हिन्दू राष्ट्रलाई हामीले सेकुलर बनाउँदाखेरि हामी हिन्दूहरूले नै त बनाएको हो नि। हामी भर्खर 10 वर्ष भएछ हामी हिन्दू राष्ट्रबाट सेकुलरिजममा आएको, होइन? अब यही 10 वर्षमा धर्मको मुद्दा यति बढेर आइरहेछ जति पहिला थिएन। यस्तो देशमा छौँ जुन देशमा भनौँ कि आजदेखि होइन, परापूर्वकालदेखि एउटा अब भनौँ कि नेपाल भनेको त एकमात्र हिन्दू राष्ट्र थियो नि त।
नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम सीमाञ्चल बहसको एउटा पृथक श्रृङ्खलामा पुनः पनि म मनोज पटेल हाजिर भइसकेको छु। अबको केही बेर हामी समसामयिक विषय र देशको पछिल्लो राजनीतिक घटनाक्रम, त्यसै गरी देशमा धार्मिकताको कुराहरू किन पछिल्लो समयमा अलि बढी जोडतोडले भइरहेको छ त्यो सन्दर्भमा पनि म कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा आमन्त्रण गरेको छु एकजना धार्मिक जागरणमा सक्रिय रहेका युवा धार्मिक अभियन्ता उहाँलाई भन्दा पनि हुन्छ र पछिल्लो समय राप्रामा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो, तर उहाँ अहिले त्यति साह्रो चाहिँ सक्रिय हुनुहुन्न, निष्क्रिय जस्तै हुनुहुन्छ र अहिले भन्दाखेरि उहाँ संस्थागत रूपमै राष्ट्रिय गोरक्ष दलमा आबद्ध भएर काम गरिरहनु भएको छ। एकजना युवा हुनुहुन्छ उहाँ, धार्मिक अभियन्ता युवा विशाल हामीसँग हुनुहुन्छ। म बहसमा, सीमाञ्चल बहसमा उहाँलाई स्वागत गर्न चाहन्छु। विशालजी, यहाँलाई हाम्रो छलफलमा बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
मलाई सुनिरहनुभएका मेरा श्रोताहरूलाई, दर्शकहरूलाई मैले भने युवा धार्मिक जागरणमा सक्रिय तपाईँ हुनुहुन्छ, धार्मिक अभियन्ता। युवाहरू त्यति साह्रो धार्मिक अभियानमा लाग्दैन, तपाईँ धार्मिक अभियानमा लाग्नु भएको हो। किन यो अलि अर्कै बाटो तपाईँ रोक्नुभयो, रोज्नुभयो भन्ने कुराहरू गर्लान् साथीहरूले नि तपाईँहरूलाई सोध्छन् होला, यो युवाहरू यो धर्मतिर त्यति सक्रिय हुँदैन, तपाईँ किन सक्रिय रहनुभयो त पछिल्लो समय?
तपाईँको धर्मको विषय अब हुन त म आफै पनि अब हिन्दू सनातन परिवारमा जन्मेँ हुर्केँ, होइन? र एक समय लगभग लगभग आइसकेपछि भनौँ कि एउटा जीवनको अनुभवहरू लिँदै अगाडि बढ्दै जाँदाखेरि एक समय जीवनमा आयो कि त्यो बेलामा आफूलाई पनि रियलाइज भयो कि धर्म किन चाहिँदो रहेछ त, धर्मको विषयमा यत्रो भनौँ कि चर्चाहरू भइरहेछ, होइन? र हामीले 10 वर्ष पछिसम्म हाम्रो देश नै हिन्दू राष्ट्र थियो, होइन? र हिन्दू राष्ट्रको पछिल्लो समय मुद्दाहरू पनि विभिन्न ठाउँ भनौँ उठिरहेछ, होइन?
उठिरहेको छ।
र के रहेछ त खासमा धर्म भनेको, यसप्रति जिज्ञासु भएँ म, होइन? मलाई इच्छा लाग्यो कि साँच्चीकै हामीले कतै बाटो बिराइरहेको हो कि।
तपाईँ त्यसबाट नजिकबाट त्यो धर्मलाई, हिन्दू सनातन धर्मलाई नजिकबाट तपाईँले अनुभव गर्ने या पढ्ने या बुझ्ने प्रयास गर्नु पर्यो, यसरी भन्न सकिन्छ।
हजुर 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 हजुर। अनि तपाईँको हामीले अब धर्मको विषयमा अब तपाईँको आज हामीले जतिकै आधुनिकताको कुरा गरौँ, भनौँ कि जति आधुनिक राष्ट्रहरू छन् उनीहरू, हजुर, आधुनिकतावादको जति कुरा गरे पनि अहिलेको समयमा जति आधुनिक राष्ट्रहरू छन् उनीहरूले पनि आफ्नो धर्म र संस्कृतिलाई जोगाएर लिएर त हिँडिरहेछन् नि त।
हजुर हजुर, आधुनिकतावादको जति कुरा गरे पनि, हजुर हजुर,
उनीहरूले टोटल्ली धर्मलाई नकारेको त छैन।
भनेपछि तपाईँलाई लाग्यो कि यो पश्चिमा, खास गरेर पश्चिमा कन्ट्रीहरूको कुरा या अथवा विकसित कन्ट्रीहरूकै कुरा गर्ने हो भने उनीहरूले आफ्नो धर्म संस्कृति कल्चरलाई जोगाउनतिर लागे र हामी मास्नतिर लाग्यौँ नेपालीहरू, यो भन्न खोज्नुभएको
हजुर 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 हजुर। अब हामीले कुनै बेलाको शक्तिशाली राष्ट्र युकेलाई नै हेऱ्यौँ भने उनीहरूले आफ्नो धर्म संस्कृतिलाई बचाएर राखेका छन्।
बचाएर राखेको छ।
बचाएर राखेका मात्रै छैनन् कि उनीहरू अभ्यासरत पनि छन्।
धर्मको कुरा त खास अभ्यास हो नि त। हामीले धर्मलाई त
त धर्मको विषयमा तपाईँ यति गम्भीर हुनुहुन्छ, के छ नेपालमा हिन्दू सनातन धर्मकै कुरा गर्ने हो भने कुनै धार्मिक खतरा छ नेपालमा? हिन्दू धर्ममाथि कुनै सङ्कट आइपरेको छ र हिन्दू सनातन धर्म नेपालमा खतरामा छ भनेर यहाँलाई यसरी महसुस भएको छ?
हो, तपाईँको हिन्दू धर्ममाथि खतरा त छ। खतरा यस कारणले देखिरहेको छु मैले कि अब हिन्दू राष्ट्रलाई हामीले सेकुलर बनाउँदाखेरि हामी हिन्दूहरूले नै त बनाएको हो नि।
हामीहरू पनि त्यसमा मौन चुप्पी साधेर बसेका थियौँ,
हो, हाम्रो सहमति त छ नि त त्यहाँनिर।
मौन सहमति।
80% हिन्दू जनसङ्ख्या भएको देशमा हामीले निर्वाचित गरेर पठाएको प्रतिनिधिहरूले हामीलाई थाहा नदिइकन, भनौँ कि सबै समग्र जनताको स्वीकृति नलिकन एकाएक हामीलाई थाहा हुन्छ कि हामी सेकुलरिजममा गइसक्यौँ भने।
प्रतिनिधि सभाको बैठकमा बसेर ताली बजाएरै सेकुलरिजममा लग्यो हामीलाई,
हजुर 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 हजुर, लगियो होइन। अब धर्मको कुरा चाहिँ किन जरुरी हुन्छ भने, किनकि कुनै पनि भूमि, जस्तै भनौँ कि साउदी अरेबिया छ, चाहे दुबई छ, गल्फ कन्ट्रीहरूमा इस्लाम मानिन्छ र त्यहाँको मूल धर्म, त्यो राष्ट्रको धर्म इस्लाम छ भने त्यहाँनिर उनीहरूको जियोग्राफी, उनीहरूको इतिहास, उनीहरूले परापूर्वकालदेखि भनौँ कि उनीहरूले त्यो राष्ट्रको निर्माण गर्ने बेलादेखि चाहे अहिले आधुनिक रूपमा जति हामीले इस्लामिक राष्ट्रहरू देख्दैछौँ, त्यो राष्ट्रमा गएर हामीले हिन्दुत्वको मुद्दा चाहे क्रिस्चियनिटीको मुद्दा चाहे हामीले त्यो राष्ट्रको प्र्याक्टिस गरेको धर्मलाई हामीले मेटाउँछौँ, हजुर, विरुद्धमा जान्छौँ, चाहे त्यो धर्मलाई हामीले प्र्याक्टिस गर्न छोडिदिन्छौँ भने के त्यो देश आज के दुबई दुबई रहन्थ्यो होला, चाहे साउदी अरेबिया साउदी अरेबिया रहन्थ्यो होला त?
त्यसको विरुद्धमा। भनेपछि उनीहरूले आफ्नो धर्म संस्कृति मान्ने र पनि त्यत्रो विकासको उनीहरू खुड्किलो पार गरेका छन्।
एकदम एकदम, हजुर हजुर,
तपाईँले पनि सङ्केत गर्न खोज्नु भएको कि नेपालको जियोपोलिटिक्स छ अथवा नेपालको भू बनावट भनौँ हामी, नेपालको यो बसोबासलाई हेरौँ, वातावरण, कल्चर सबै कुरालाई हेर्ने हो भने नेपाल पनि एउटा धार्मिक राष्ट्रको रूपमा स्थापित भयो भने यहाँको राजनीतिक स्थिरता अथवा यहाँको समृद्धि हासिल गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
एकदम हो। किनकि तपाईँको हेर्नु, हामी भर्खर 10 वर्ष भएछ हामी हिन्दू राष्ट्रबाट सेकुलरिजममा आएको होइन। अब यही 10 वर्षमा धर्मको मुद्दा यति बढेर आइरहेछ जति पहिला थिएन, हो कि होइन भनौँ न। पहिला 10 वर्ष पहिला धर्मको नाममा हामी यति कडा गम्भीर थिएनौँ।
गम्भीर हुनुहुन्न थियो तपाईँ।
हामी सम्पूर्ण नेपाल धर्मको विषयलाई लिएर त्यति विवादित थिएन जति कि यो 10 वर्षमा सेकुलरिजममा आइसकेपछि हामी विवादमा आइरहेछौँ।
हजुर हजुर।
किनकि तपाईँको
भनेपछि यो देशको राजनीतिक अहिले म खास गरेर यो देशको राजनीतिकलाई नै कुरा गर्ने हो भने यो देशको अहिले राजनीतिक परिस्थिति जुन पछिल्लो समय तपाईँ हेरिरहनु भएको छ, तपाईँ युवा पनि हुनुहुन्छ, राजनीतिकमा पनि तपाईँ सक्रिय रहनुभएको व्यक्तित्व, तपाईँले चुनावै लड्नेसम्मको अभियानमा तपाईँ चलाइसक्नु भएको मान्छे हो, तथापि केही कारणवश तपाईँ यसभन्दा पहिलाको चुनाव लड्न सक्नु भएन।
हजुर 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 हजुर
यो पछिल्लो समय देशमा जुन यो राजनीतिक अस्थिरता देखिएको छ, यो अथवा जेनजीको आन्दोलन आयो, अहिले एक खालको सरकार यो बनिरहेको छ, यो सबै कुरालाई पनि त्यो तपाईँको जुन जागरण छ त्यससँग जोडेर हामी हेर्न सक्छौँ। त्यसको एउटा उपज छ कि हामी अस्तव्यस्त भइरहेछौँ।
हो, यसलाई जोडेर हेर्न सकिन्छ यो खण्डमा कि तपाईँको आज हामीले संसारभरि के हेरिरहेछौँ भने प्राय देशहरू आफ्नो पुरानो धरातलमा फर्किन खोज्दैछन्।
चाहे युएसकै कुरा गर्ने हो भने युएसमा पनि तपाईँको उदारवादको नीतिलाई खारेज गरेर ट्रम्पले तपाईँको पुरानो जुन एउटा
आर्थिक संरचना, पुरानो आर्थिक संरचनातिर फर्किने
पुरानो भनौँ कि रूढिवादी भनौँ कि ट्रम्पलाई पनि
ट्रेडिसनल
ट्रेडिसनल रूपमा हेरिँदैछ कि आज अमेरिका पनि बाहिरीय प्रभावबाट खतराको महसुस गर्दैछ नि त, त्यही कारणले उसले बाहिरको जनतामाथि कडाइ गर्दैछ। त्यो किन गर्दैछ भने किनकि उनीहरू पनि आफ्नो कल्चर, आफ्नो धर्मप्रति झुकाव उनीहरूको पनि बढ्दैछ। त हामी कमजोर हुन् हजुर।
भनेपछि त्यसबाट विमुख भयो भने कमजोर हुन सक्ने खतरा छ।
त हामी अब यस्तो देशमा छौँ जुन देशमा भनौँ कि आजदेखि होइन, परापूर्वकालदेखि एउटा अब भनौँ कि नेपाल भनेको त एकमात्र हिन्दू राष्ट्र थियो नि त, राजासहितको हिन्दू राष्ट्र थियो।
राजा सहितको हिन्दू राष्ट्र थियो,
अब हामीले जुन चिज परापूर्वकालदेखि प्र्याक्टिस गर्दै आइरहेछौँ, अभ्यास गर्दै आइरहेछौँ, त्यो चिजलाई हामी हटाइदिन्छौँ भने त्यहाँनिर त गडबडी त हुन्छ।
केही न केही सिर्जना हुन्छ,
हजुर हजुर हुन्छ, गडबडी त हुन्छ। किनकि साइन्सले, विज्ञानले पनि के भन्छ भने हामी जुन बेलादेखि हाम्रो सभ्यता चाहे हामी ग्रो गर्न लाग्यौँ त्यो बेलादेखि हामीले सबै चिजलाई बोक्दै आएका छौँ, पिँढी दर पिँढी लिँदै आएका छौँ। त्यसबाट केही चिज सुधार गर्दै हामीले आफूलाई परिष्कृत गर्दै आज यो भनौँ कि हामी अहिलेको यो टेक्नोलोजी, यो अनुभवसम्म आइपुगेको छ।
अवस्थामा आइपुगेछ। यो अब विशालजी, यो तपाईँले धेरै गम्भीर कुरा गर्नुभयो, यसमा धेरै डिबेट हुन सक्छ, यसमा भित्री तहसम्म हामी गएर बहस गर्नु भने यो एउटा लामै बहस हुन सक्छ।
हजुर हजुर
तर हामी सरसरी रूपमा हेर्दाखेरि नेपालमा जुन खाले एउटा प्रजातान्त्रिक अभ्यास गर्ने अथवा गणतन्त्र ल्याउने, सङ्घीयतामा लाने देशलाई जुन कुराहरू आयो, त्यसमा युवाहरूको पनि त्यत्तिकै त्यो भूमिका थियो, आन्दोलनमा युवाहरू पनि त्यत्तिकै सक्रिय थियो।
हजुर
देश एउटा सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेपछि पनि जनता अहिले खुस छैनन्, नेताहरूको विरुद्धमा जनता उभिएका छन्। यसको जेनजी आन्दोलन एउटा उदाहरणको रूपमा तपाईँले पनि हेर्नुभयो।
हजुर हजुर।
अब देश, यो नेपाल देश जुन एउटा बलियो, पुरानो, शक्तिशाली एसिया महादेशकै पुरानो देशको रूपमा चाहिँ स्थापित यो सरकार, यो देश पछिल्लो समय किन यसरी कमजोर भइरहेको छ, किन धाराशायी भइरहेको छ,
पछिल्लो समय मात्रै होइन कि हामीले 2007 सालदेखि नै अब यो क्रमलाई बुझ्नको लागि हामीले हाम्रो इतिहासलाई पनि फर्केर हेर्नुपर्छ होइन।
हेर्नुपर्ने हुन्छ।
अब हामीले के देख्छौँ भने 2007 साल होस्, चाहे त्यसपछि 2046 सालको आन्दोलन होस्, चाहे त्यसपछि 2062-63 को आन्दोलन होस्, चाहे त्यसपछि मधेस आन्दोलन होस्, चाहे कुनै पनि परिवर्तनको नाममा आन्दोलन होस्, सबै आन्दोलनहरू चाहिँ तपाईँको कि प्रभावित छन्।
अहिलेको जेनजी आन्दोलन प्रभावित भन्नाले कस्तो किसिमको प्रभावित? देशी विदेशी शक्तिहरूसँग प्रभावित?
प्रभावित भन्नाले हाम्रो समस्या सुरुदेखि के भइरहेछ भने मेरो विचारमा, मेरो बुझाइमा चाहिँ हामी बाहिरबाट बढी प्रभावित भयौँ कि हाम्रो राजनीति पनि बाहिरी विचारधाराबाट बढी प्रभावित भयो। हाम्रो विचारधारा के छ त?
समस्या हामी बुझिरहेका छैनौँ, हाम्रो घरको समस्या अर्कै छ, हामी अर्कै दिशामा चाहिँ राजनीति गरिरहेछौँ।
हामी समस्या बुझिरहेछौँ, हजुर हो, राजनीति गरिरहेछौँ हो। त कहिले पनि कुनै पनि आन्दोलन तपाईँको भयो, त्यो आन्दोलन जरुरी थियो कि थिएन, जनता त्यसको लागि रेडी थियो कि थिएन, कि जनताको विचारधारा त्यो राष्ट्रको विचारधारा बन्न सकिरहेछ त? छैन नि त। तपाईँ हामीलाई थाहा थियो, हामीले हेर्दा हेर्दै जेनजी आन्दोलन भइहाल्यो। जेनजी के हो त? जेनजी भनेको त्यो पिँढी हो जुन पिँढीले हिजो पनि योगदान दिएको हो यो राष्ट्रको निर्माण गर्ने बेलामा, र पिँढी दर पिँढी अहिले आधुनिक नेपालमा जति आधुनिक राजनीतिको कुरा गरौँ हामीले, पछिल्लो समयको सबैमा योगदान दिएका छन् नि त। भनौँ कि हाम्रो देशमा द्वन्द्वकालमा के भर्खरको बच्चाहरू युवाहरू सामेल थिएनन् त? थिए त। चाहे आजको नेताहरू जो
भनेपछि जुन किसिमको समस्या थियो त्यो समस्यालाई पहिचान गर्न सकेन देश चलाउने राजनेताहरूले, त्यो पहिचान गर्न सकेन।
सकेन। हजुर हजुर, सकेन,
समस्या अर्कैतिर थियो, हामी बाटो अर्कै लाग्यो,
अर्कै लाग्यो,
हामी प्रभावमा पर्यौँ,
प्रभावमा पऱ्यो। हो,
देशी विदेशी शक्तिले हामी माथि खेल्न थालिसकेका छन्, अलि अलि बढी खेल्न थालिसकेका छन् यो प्रजातान्त्रिक आन्दोलनपछि।
देशी विदेशी शक्ति त अब यो भनौँ कि त्यो त हुन्छ नै होइन है कुनै पनि देशमा, किनकि हरेक राष्ट्रको आफ्नो स्वार्थ हुन्छ होइन।
हजुर हजुर।
मेन कुरा यहाँनिर समस्या म के देख्छु भने पहिला त मलाई पनि नेतामै समस्या लाग्थ्यो होइन, कि हाम्रो नेतामा समस्या छ। तर अहिले आएर बुझ्दाखेरि जस्तो किसिमको जनता हुन्छ त्यस्तै किसिमको त नेता हुन्छ नि। हामी के गरिरहेछौँ त?
त्यही नेताहरूले पटक पटक चुनिरहेछौँ।
हो, हामी जहिले पनि भ्रममा परिरहेछौँ। कोही आइरहेछ एउटा गफ दिइरहेछ, त्यसलाई पत्याइदिइरहेछौँ, त्यसैको पछाडि लाग्दिरहेछौँ। ए ल हामीलाई यो वादले हामीलाई तार्छ कि त्यो वादले तार्छ कि, तर कुन वादले तार्यो त? सबभन्दा उत्कृष्ट वाद प्र्याक्टिस गरेनौँ त हामीले, गणतन्त्रवाद
भनेपछि हामीलाई नेपालीलाई कुन वाद चाहियो? कुनै वाद चाहिएन, नेपाली नै त नेपाली वादै भयो भने पनि त हुन्छ नि त।
हो। हामीलाई हाम्रो देशमा हाम्रो माटोको हिसाबले, हाम्रो संस्कृतिको हिसाबले, हाम्रो धर्मको हिसाबले त्यो विचारधाराको कुनै वाद हामीले चाहे कुनै विचार एउटा एकमुष्ट विचार बनाउन सक्छौँ भने,
या हामी प्रतिस्पादन गर्न सक्छौँ।
हजुर हजुर गर्छौँ भने हो, अनि मात्र हामीले भनौँ कि एउटा स्थिरताको अनुभव गर्न सक्छौँ। नत्र भने यो सब कुराहरू आज यो आउँछ भोलि त्यो आउँछ चलिरहन्छ।
यहाँ यत्रो सहयोगहरू आइरहेछ देशमा, विभिन्न देश विदेशले नेपाललाई सहयोग गर्छन्।
हजुर हजुर गर्छ।
के लाग्छ तपाईँलाई यो जुन सहयोगहरू आउँछन् यसैमा रुमलिने हो हामी, अलिकता भिखमा मागेर ल्याएर चाहिँ खाएर हामी खुसी प्राप्त गर्न सक्छौँ नेपालीहरू, या आफ्नै परखले चाहिँ माटोलाई फोडेर हामीले त्यस्तो समृद्धिको परिकल्पना गर्न सक्यौँ भने मात्रै नेपाल विकसित हुन सक्छ कि यस्तै मागिरहने हो हामीले?
हो, अब यहाँनिर हामीले माग्न छोडेर चाहिँ हामीले आफ्नो दायित्व पुरा गर्न सोच्यौँ भने हामीसँग के कुराको कमी छ त? हामीसँग रिसोर्सेस छँदैछ, हो कि होइन? भनौँ न, आज अमेरिका जति आधुनिक भए पनि संसारको सबभन्दा बढी चामल उत्पादन गर्ने देश हो, गहुँ उत्पादन गर्ने देश हो, होइन? त कुनै पनि राष्ट्रलाई पहिला त आफ्नो पेट भर्न त्यति लेकियत त राख्नु पऱ्यो नि त।
दुई छाक टार्नु पर्यो पहिला,
हामी कृषि प्रधान देश भनिरहेछौँ, तर हाम्रो खेतहरू हेर्नु अहिले बाँझो भइरहेछ।
बाँझो भइरहेछ।
त हामी आफ्नो पेट भर्न सकिरहेछैनौँ, हामी हाम्रो भूमिको उपयोगितालाई बुझ्न सकिरहेछैनौँ र हामी ठुल्ठुलो कुरा गरिरहेछौँ कि होइन। हामी अब हो, एउटाले मङ्गल ग्रहमा पानी खोजेर एउटा नेपाली केटाले त सबैमा त्यति चेतना छ त हामीसँग कि हामी सबै त्यति हैसियतको भइसक्यौँ त? छैन नि त।
तर विशालजी, तपाईँ पनि युवा हुनुहुन्छ। युवा भनेको परिवर्तनको संवाहक हो, युवा भनेको एउटा हुरी हो, बतास हो, उसको रगत पनि एकदमै तातो तातो रगत हुन्छ, उसमा ऊर्जा भरपुर हुन्छ, ऊर्जा प्रयोग गरेर उसले जुन पनि मूल फुटाइदिन सक्छ। तर नेपाली युवाहरू किन यति निरीह भए?
अब हो, युवा भनेको ऊर्जा हो, हावा हो, होइन? अब जस्तै हावामा हामीले एयरमा इनर्जी छ नि त, अनि हामी बाँचिरहेछौँ। तर त्यो हावा उद्वेगमा आइदियो भने त तबाही मचाउँछ, तबाही मचाउँछ नि त। त हाम्रो युवाहरूमा शान्ति भएन, उनीहरूमा त्यो किसिमको चेतना भएन।
देशको पोलिटिक्स स्थिर पोलिटिक्स, रहनुपर्छ भन्ने तर्फ युवाहरूको भूमिका रहेन। अथवा यो 2007 सालपछि हामी निरन्तर हेर्ने हो भने देशको राजनीतिक स्थिरता जुन हुनुपर्ने हो एउटा विकसित देशको लागि, विकासको खुड्किलो पार गर्नको लागि अथवा समृद्ध बन्नको लागि एउटा मेन नम्बर 1 जुन एउटा त्यसको गुण हुनुपर्ने भनौँ, त्यो राजनीतिक अस्थायित्व हुनुपर्छ। तर नेपालमा कहिले पनि भइदिएन।
हजुर हजुर
तपाईँले अघि जनताको कुरा गर्नुभयो, जस्तो जनता हुन्छ प्रतिनिधि पनि त्यस्तै हुन्छ।
हजुर हजुर। हो, यो नहुनुको कारण चाहिँ अहिलेको समयमा जसरी एउटै पार्टीभित्र विवाद छ, एउटै पार्टी फुटेर दुईवटा तिनवटा पार्टीसम्म बनिरहेछ। अब यो कुरा कस्तो छ भने तपाईँको अहिले हाम्रो समाजमा अहिले व्यक्ति व्यक्तिको मनस्थिति कस्तो छ त? अहिले एउटा परिवारमा, हरेक परिवारमा, जसरी एउटा सानो परिवारमा एउटा युवा पुस्ताको आफ्नो त्योभन्दा माथिल्लो पुस्तासँग कुरा मिलिरहेको छैन।
वृद्धदेखि वयस्क र युवासम्मको एउटा परिवारमा तिनटै चारटै पुस्ताको चाहिँ कुरा मिलिरहेको छ,
हजुर, कुरा मिलिरहेको छैन। हो, त्यही कुरा समग्रमा मूल रूपमा एउटा देश बन्छ नि त। त्यही कुरा हाम्रो सरकारमा भएको अहिलेको आन्दोलनले त्यही देखायो नि त। युवा पिँढीहरूको माग सोसल मिडिया ब्यान्ड गरिदियो, ब्यान्ड गर्न साथ उनीहरू हेर्नु आक्रोशित भइदिए। अर्को पिँढी जो बसेर सरकार चलाइरहेछ त्यो पिँढी के गरिरहेछ, झन् कसिरहेछ, कुरै बुझ्न सकेको छैन,
कुरै बुझ्न सकेका छैन। भनेपछि नयाँ पिँढीको कुरा बुझ्ने नेतृत्व पनि भइदिएन नेपालमा।
भइदिएन हो। यो भनेको के हो भने हामी बिच विचारधाराको ग्याप बढ्नु हो। हामीहरूको युवाको।
यसले विशालजी, यो हामीले बहस गरिरहँदाखेरि तपाईँ पनि त्यो विषयमा गम्भीर रहनुहोला, सायद हुनुहुन्छ, म पनि छु।
हजुर हजुर,
यो यसरी नै भइरहने हो भने देशको राष्ट्रियता, देशको सार्वभौमसत्ता, देशको राष्ट्रिय एकता यो कमजोर हुन्छ र भोलि देशै रहँदैन भने पनि विश्लेषणहरू हुन थालिसकेको छ नेपालमा।
एकदम एकदम हो,
हामी त्यतातर्फ गम्भीर हुन जरुरी छ तपाईँको विचारमा पनि?
जरुरी छ, एकदम एकदम जरुरी छ। किनकि तपाईँको म एकदमै ठुलो व्यापारी बने, मसँग अकुत धन भयो, चाहे म एकदम ठुलो डक्टर बने, चाहे म गुरु बने, यो राष्ट्रको सबभन्दा ठुलो धर्मगुरु बने, तर यो राष्ट्र नै नरह्यो भने म कहाँ रहन्छु त? ओशोलाई पनि अन्तिम अवस्थामा जब कि पुरा संसारले गुरु मानेको थियो उहाँलाई अन्तिम सास फेर्नलाई कुनै पनि राष्ट्रले जग्गा दिएन, एक गज जमिन दिएन। पछि आफ्नै देश भारत आउनु पर्यो उहाँलाई र उहाँ समाधि लिनुभयो भारतमा। त यसले के बुझ्न जरुरी छ भने यो एकदम जटिल अवस्थामा छौँ हामी, पोलिटिकल भ्याकुमको अवस्था छ हाम्रो देशमा। हो, यो नहुनु पर्थ्यो, तर जे भयो ठिकै छ। यो बेलामा हामीले समग्रमा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब कसलाई सही भन्ने र कसलाई गलत भन्ने होइन कि पुरानो पिँढीदेखिको भनौँ कि केपी ओली, प्रचण्डजी, शेरबहादुरजी, उहाँदेखि नयाँ उदयमान भएका रवि लामिछाने प्लस बालेन शाह प्लस अरू जति छन् र परिवर्तन चाहने जुन जेन्जी युवाहरू छन् र छुटाउने नहुने हाम्रो पूर्व राजा राजपरिवार
उहाँलाई पनि लिएर हिँड्नु,
उहाँलाई पनि लिएर समग्रमा बसेर चाहिँ शक्ति हो नि त।
उहाँ पनि एउटा शक्ति हो।
किनकि
राजाको पक्षमा पनि केही मान्छेहरू छन् नेपालमा।
हेर्नु, राजाको पक्षमा मात्रै होइन, मैले हिन्दू राष्ट्र किन चाहिन्छ भनेको, धर्म किन जरुरी छ भनेको किन भनेको भने किनकि 100 वर्षपछि पनि यो विवाद चलिरहन्छ।
यो विवाद टुङ्ग्याउनु पर्यो अहिले।
हो, यो विवाद चलिरहन्छ।
अब बिष्टजी, यो भनिरहँदाखेरि मलाई के लाग्यो भने यो सबैभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन सक्छ भने देशको भलो, देशको हित एक नम्बरमा हुनु पर्यो, बाँकी अरू कुराहरू त्यसपछि हुन्छ।
हजुर हजुर, एक नम्बर हो, किनकि बाँकी अरू कुरा हुन्छ।
यो बिन्दुमा सबै पोलिटिक्स पार्टीका लिडरहरू, पुराना लिडरहरू, नयाँ लिडरहरू, जेनजी पुस्ताका लिडरहरू अथवा राजावादी शक्तिहरू सबैजना एक ठाउँमा आउन जरुरी छ।
जरुरी छ। अनि बल्ल त तपाईँले जस्तै एउटा घर बनाउँदाखेरि सबै परिवारको सदस्यलाई चित्त बुझ्दो घर बनाउनु पर्यो नि त, तपाईँ सही गार्जियन हुनुहुन्छ भने, हो कि होइन? त्यसको लागि सबैको सल्लाह लिइन्छ। तपाईँको परिवारमा कतिजना मेम्बर छ, कतिजनालाई पर्सनल रुम चाहियो होला, कतिजना अहिले बच्चै छन्, ठिक छ, समूहमा हुर्किन्छन्। त त्यो किसिमको घर निर्माण गर्नलाई त आखिर जो भए पनि कम्युनिजम बोकिरहेछन्, चाहे मोनार्की बोकिरहेछन्, चाहे हिन्दू राष्ट्र जे बोकिरहेछन्, सबै बोक्नेहरू त यही देशका त हुन् नि, बाहिरको त होइन।
डेमोक्रेसी भनेपछि अब यस्तो एउटा घर बनाउन जरुरी छ जो घरमा सबै नेपालीहरू अटाउन सकोस्, सबैको त्यसमा अपनत्व होस्,
अटाउन सक्नु हो। देश भनेको काठमाडौँको खाल्डो मात्रै होइन, सुदूरपश्चिमको त्यो भेग पनि हो जहाँनिर विकास अहिले पनि टाढै छ होइन।
मधेसदेखि हिमालसम्म र मेचीदेखि महाकालीसम्म
मधेसदेखि हो, मधेसको त्यो ठाउँ अब भनौँ कि यो ठाउँहरू जहाँनिर अझै पनि हामी शिक्षा स्वास्थ्यको स्थिति कुन लेभलमा छ हामीलाई जानकारी नै छ भने त्यो खाल्डोमा मात्रै बसेर सीमित मान्छेहरू बसेर जे पनि गर्नाले, चाहे जे पनि सोच दिनाले, जुन पनि विचार बोकाइदिनाले, लाद दिनाले त यो स्थिति आइरहेछ नि।
लेभलमा छ। अब विशालजी, म तपाईँलाई यहीँनिर रोक्छु, मलाई इसारा आइरहेको छ, हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ।
हजुर हजुर।
यो जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनपछि एक किसिमको सरकार छ। संक्षिप्त रूपमा मलाई बताउनुहोस्, यो जेनजी आन्दोलन ठिक थियो, जरुरी थियो र अब जेनजी आन्दोलनप्रति अस्तव्यस्त भइसकेपछि पनि अहिले एक खालको सरकार बनिसकेको छ, सरकारको जिम्मेवारी छ निर्वाचन गराउने, यो निर्वाचन सही समयमा हुनुपर्छ र अब जनताले चाहिँ तपाईँले भने जस्तै जस्तो जनता हुन्छ त्यस्तै नेता चुन्छ या प्रतिनिधि चुन्छ, यसबाट मुक्त भएर राम्रो प्रतिनिधि चुन्नेतर्फ जनता पनि लाग्नु पर्यो। यो समग्र कुरालाई अलिकता संक्षिप्त रूपमा हामीलाई सुनिरहनुभएका श्रोता दर्शकहरूलाई जाँदा जाँदा तपाईँ बताइदिनुहोस्, यो जेनजी आन्दोलन सही थियो, हुन जरुरी थियो, अब यसपछि कसरी हामी अगाडि बढ्नुपर्छ?
अब जे भयो त्यो त्यसलाई हामीले भनौँ कोट्याएर चाहे त्यसलाई हामीले पुनर्विचार गरेर पनि केही फाइदा छैन होइन, किनकि भयो अब यो कुरा घटित भइसक्यो होइन।
कोट्याएर फाइदा छैन,
त आगामी दिनमा चाहिँ हामीले एकदम विचार गर्नुपर्ने कुरा चाहिँ यही छ कि ठिक छ, चुनाव आइरहेछ होइन, र जहिले पनि शक्ति जनताकै हातमा छ क्या। हामीले जनताले त्यो शक्तिलाई चिन्न नसकेको, बुझ्न नसकेको हो होइन, र हामी अलिकति अलिकति माथि उठेर सोचिदिन्छौँ भने आफ्नो स्वार्थलाई, व्यक्तिगत स्वार्थलाई, मैले फल्ना नेतालाई जिताउँछु भने मेरो मान्छेलाई काम दिलाइदिन्छ, चाहे कुनै मुद्दा मामला होस् जे होस्, त्योभन्दा माथि उठेर सर्वहितको रूपमा सोचेर यदि हामीले आफ्नो अलिकति चेतनाको प्रयोग गर्न सक्यौँ भने यो आन्दोलन भयो, जे जति भयो अहिलेसम्म जति गल्तीहरू भयो त्यो गल्तीहरूमा सुधार हुन सक्छ,
हामी त्यसबाट पाठ सिकेर द्रुत गतिमा फेरि विकासको लयमा फर्किन सक्छौँ।
फर्किन सक्छौँ, कुनै ठुलो कुरो होइन। अहिलेको समयमा त झन्
तर तपाईँले त भनिरहनु भएको छ राजालाई पनि स्पेस दिनुपर्छ, राजा अब फर्किन सक्ने सम्भावना, सपनाहरू अथवा त्यस्तो सङ्केतहरू तपाईँलाई लाग्छ त्यस्तो सम्भावना छ र नेपालमा? नेपाल धेरै अगाडि बढिसक्यो डेमोक्रेसीको लाइनमा,
कति अगाडि बढेछ र, धेरै अगाडि बढेको जस्तो लागेको मात्रै हो हामीलाई।
20 वर्ष भइसक्यो
20 वर्ष अहिले तपाईँको हाम्रो छिमेकी मुलुकमा हिन्दू राष्ट्रको कुरा कति भयो वर्ष, 76 वर्षभन्दा बढी भयो भारत आजाद भएको मात्रै होइन,
त्यहाँ चलिरहेको छ।
अब प्लस त्योभन्दा अगाडि नै 200 वर्ष अङ्ग्रेजहरू थिए, त स्टिल त्यहाँ हिन्दू राष्ट्रको भावना चलिरहेछ भने हाम्रो राष्ट्रमा त भर्खर कति वर्ष भयो, 10 वर्ष भयो हिन्दू राष्ट्र सकेको, 20 वर्ष भयो राजालाई हामीले फ्यालेको, त यो धेरै समय होइन। किनकि अब हिन्दू राष्ट्रको कुरा आउँदाखेरि तपाईँले हिन्दू राष्ट्र ल्याउँदाखेरि यो भूमिमा राजा पनि त छ नि फेरि
कि तपाईँले त्यो सहज हुन्छ भनेर राजाको नाम लिइदिएको हो हिन्दू धार्मिक नेताहरूलाई, अझै सहज भइहालोस् भनेर?
होइन। सहज भन्दा पनि तपाईँको परम्परा, संस्कृति र एकताको लागि पनि त जरुरी छ नि त, जरुरी छ नि त, मिल्न जरुरी छ नि त।
सबै पक्ष मिल्न जरुरी छ,
एकचोटि विचार गरौँ।
हस्, म यहीँनिर विराम दिन्छु आजको छलफललाई।
हजुर,
म सन्चो टुङ्ग्याएँ, म यहाँसँग अझ पनि बहस गर्न मलाई जरुरी लागिरहेको थियो, तर मलाई इसारा आइरहेको छ स्टुडियोबाट, यो यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि आफ्ना विचारहरू आएर हाम्रो यो बहस सीमाञ्चल बहसमा साझा गरिदिनु भयो, त्यसको लागि विशाल बिष्टजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि, रेडियो सीमाञ्चललाई पनि, होइन, कि मलाई आफ्नो विचार साझा गर्न मौका दिनुभयो, होइन। धन्यवाद।
र विशेष धन्यवाद अहिलेसम्म हामीलाई सुनेर हेरेर बसिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई। वास्तवमा नेपाल रहनुपर्छ र नेपालको एकता कायम रहनुपर्छ र नेपालको भलो नम्बर 1 रहनुपर्छ। बाँकी अरू कुराहरू गौण हुन सक्छ। हामी नेपाली सबै एकताको सूत्रमा बाँधिएर देशलाई फेरि पनि समृद्धिको बाटोमा, विशालजीले भने जस्तै समृद्धिको बाटोमा हामी अगाडि बढाउन सक्छौँ। यसको लागि टाइम पनि लाग्दैन उहाँले भन्नुभएको छ र पक्कै पनि म पनि त्यसमा कन्भिन्स छु। बिग्रेपछि भत्केपछि बन्छ पनि, त्यो पुराना कुराहरूलाई बिर्सेर हामी अब अगाडि बढ्छौँ। उहाँले पनि यही सङ्केत गर्नुभएको छ। विशाल बिष्टजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, हाम्रो कार्यक्रम उत्पादनको लागि सहयोग गर्नुहुने मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, मनोज पटेल आजको यो बहसबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।